हेलो हेलो, नमस्कार, छजल्लो अनि लस्सो फ्याफुल्ला छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ सिस्टर र म गाउँघर क्लिनिक जान लागेको। ए, यहाँ माथि त पहिरो पनि गएछ त लौ। अनि आज चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ 3 दिनको लागि। आज चाहिँ फर्स्ट डे, हामी चाहिँ आज फर्स्ट डे फलाटेतिर लम्किँदैछौँ है।
म यस्तो हालतमा छु। हामी चाहिँ भर्खर मैबलमा, अब मैबल प्रवेश गर्यो भनौँ न। यो खोला संसरे खोला। हामी चाहिँ अहिले यस्तो बाटोबाट हिँडिरहेछौँ। चिप्ल्यो भने अबि डाइरेक्ट तल, त्यही भएर मजाले बाटो हेरेर हिँडौँ। यस्तो छ क्या। सिस्टर फेरि क्या सानले गोजीमा हात हाल्नु भएको, गोजीमा हात हालेर हिँडिरहनु भएको छ। फेरि बाटो यस्तो छ फेरि। यस्तो बाटोमा हिँड्नु परेको छ। कति बज्यो हामी हिँडेको? हामी चाहिँ 9:30मा उता हेल्पपोस्टबाट हिँडेको थियो। 1 घन्टा भयो। फलाटे जान लागेको। गाउँघर क्लिनिक छ। महिनाको 3 दिन, 3 दिन हिँड्नुपर्छ महिनाको। फर्स्ट दिन आज 11 गते फलाटेमा। बाटो एकदम राम्रो छ, यस्तो बाटो छ। सिस्टर, कस्तो अनुभव हुँदैछ? बाटो चाहिँ यस्तो छ, हामी यस्तो बाटोमा हिँडिरहेछौँ। ओह्रालो चिप्लेपछि एकैचोटि तल पुग्छ। सन्चै हुनुहुन्छ? आउनु है अहिले। हामी चाहिँ फलाटे गाउँ प्रवेश इन्ट्री भयो। पसिनाले अनुहार न दनुहार भएको छ। हजुर, यो बजार हो। यहाँबाट हामी माथि लाग्छौँ। अब हाम्रो चाहिँ 11 बजेदेखि 4 बजीसम्म हो। चाहिँ हिँडिरहेछौँ। हामी चाहिँ आइपुग्यो। यहाँ खोप केन्द्र देख्नुभयो होला, यही हो हामी आएको। यही हामीले खोप पनि यहीँ चलाउँछ अनि गाउँघर क्लिनिक पनि यहीँ। यस्तो छ। हामी दुईजना आइपुगिसक्यौँ यहाँ। सिस्टरको हालत, बाटो यहाँ छोडेर उतातिर त्यसरी हिँडिरहनु भएको छ। टाढै जान लाग्नु भयो? कता टाढै जान लाग्नु भयो गोठमा? यहाँ माथि चाहिँ गुम्बा छ, दुईवटा छ है गुम्बा। यहाँ माथि दुईवटा गुम्बा छ। यहाँ चाहिँ हाम्रो खोप केन्द्र। यस्तो भयो। हामीलाई चाहिँ ठ्याक्क अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ 10:47 भएछ। हामी चाहिँ 9:30मा निस्केको थियो। ठ्याक्क 1 घन्टा कति भयो? 1 घन्टा 20 मिनट, 17 मिनट। हामीलाई चाहिँ त्यति टाइम लागेछ। हामी चाहिँ पसिना पसिना भएको छ। सिस्टरको हालत थकाइ लाग्यो। सिस्टरको हालत यस्तो छ। यहाँ ताल चलाएको छ, अब चाबी खोल्ने अनि भित्र जाने। यहाँ चाहिँ के रहेछ यो? फलाटे युवा क्लब भवन रे। पसिना हेर्नु न, पसिना। आज चाहिँ 11 गते हो है। कोही आउनु भएको रहेनछ, हामी आइपुग्यौँ।
मान्छे नआइन्जेल कुरिरहन्छौँ। 11 बजीदेखि 4 बजीसम्म हो, बस्नु त परिगयो। यस्तो छ। तर हामी 4 बजीसम्म बस्दैनौँ। बिर्सिरा हजुरले भनेर पो याद आयो, यहाँ छ खाना बिर्सिरा किनेको नि। I am also patient, guys. हाम्रो चाहिँ अहिले सकिसक्यो। अहिले हामी दुईजना चाहिँ बसिरहेको। सिस्टर चाहिँ औषधि थन्काइरहनु भएको छ, झोलामा प्याक गरिरहनु भएको छ, सबै भइसक्यो। म हेरेर बसिरहेको छु। भ्यायो, अब एकछिन बस्ने अनि हिँड्ने। अहिले चाहिँ घाम लागेको छ बाहिर, यस्तो छ मौसम बाहिर घाम लागेर। ऊ त्यही नजिकै छ त्यो दुईवटा टावर होइन, त्यही टावर पुग्नुपर्ने, एकदम नजिक छ। 1.5 घन्टा हिँडेर, 1.5 घन्टा हिँड्दा नजिक छ एकदम। अब चाहिँ हामी फर्केको, घाम बेसरी लागेको छ। गोठालो जाँदा लागेको माया, काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायाको। हाम्रो अस्मिता सिस्टर चाहिँ गोठालो जानुभएको, उहाँको चेलाहरू यता। ओ म्याम पुरा गोठालोको लट्ठी टेकेर, छातालाई लट्ठी बनाएर टेक्नु भएको छ। म चाहिँ अब हामी दुईजना गोठालो भयो, म पनि यहीँ छु। यहाँ हामी दुईजना अब हामी बाख्रा चराउँदै, हाम्रो बाख्राहरू, बाई बाई बाख्राहरू, बाख्रा बाख्रीहरू। अब हाम्रो यात्रा यहीँसम्म है यात्रा। तिमीहरूलाई अब पछि भेटौँला।
गर्मी भयो हिँड्दा हिँड्दा। हामी चाहिँ अहिले यस्तो छौँ, पसिना पसिना भएको छौँ, हिँडेर काली काली भएको छौँ दुईजना। हजुरको त पसिनै रहेनछ।
मैले पुसेँ।
ए, मेरो त पसिना पसिना भएको चाहिँ। एकछिन थकाइ माने अनि जाने। के भन्ने यार, अघि चाहिँ यस्तो चर्को घाम लाग्यो, अहिले चाहिँ यस्तो पानी पऱ्यो कि हिँड्दा हिँड्दै पानी परिहाल्यो यति ठुलो। यसरी सिस्टर यसरी हिँडिरहनु भएको छ। आज चाहिँ 12 गते हामी यहाँ मैबलको स्कुलमा, बैजन्ती स्कुलमा आइपुगिसक्यौँ।
ए ल ल।
म चाहिँ यस्तो हालतमा छु, भर्खर आइपुगेको। अब यहाँ हुन्छ हाम्रो गाउँघर क्लिनिकको सञ्चालन।
गाउँघर
आज चाहिँ हाम्रो थर्ड डे गाउँघर क्लिनिक हिँडेको, 11, 12, 13, आज चाहिँ 13 गते। आज चाहिँ हाम्रो तल टक्सार जान लागेको। आज चाहिँ अहिले जाँदा एकदम ओह्रालो ओह्रालो छ, अनि भरे फर्किँदा चाहिँ एकदम फेरि उकालो हुन्छ। यही बाटो हिँड्दैछौँ, कस्तो दामी देखेको भए है। यसको म सिनेमेटिक भिडियो बनाउँछु ल। कति आनन्द रहेछ। के भयो अरे सिस्टर? सिस्टरलाई चाहिँ ओह्रालो हिँड्दा हिँड्दै न्याक्क लगाइसक्यो अरे। Expression please. यति ओह्रालो हिँड्यो नि, ओह्रालो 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 ओह्रालो, खुट्टै दुख्यो क्या, खुट्टा बजार्दा बजार्दा ढ्याङ ढ्याङ ढ्याङ। उता तल तल आइसक्नु भएछ, बसिरहनु भएको छ। हामी निस्किन त अब 11 बजीदेखि हो, तर हामी निस्किन त 10 बजे 9:50मा निस्क्यो होला। त्यही पनि हेर्नु, एक ठाउँमा चिप्ल्यो पनि अब पुग्न लाग्यो। पुग्न लाग्यो, पुग्न लाग्यो। छुट्टी खाँदै हामी चाहिँ अहिले। सिस्टरको हालत यस्तो छ। मुनि गाउँदेखि हामीलाई यो कुकुर पछ्याउँदै आएको छ, कसको कुकुर हो थाहा छैन। हामी अब यहाँ थकाइ मार्दै फ्रिजको फ्रुटी खाँदै शीतल भएको छ, पसिना हेर्नु। यहाँ चाहिँ कुलो र बाटो एउटै रहेछ। यो उकालो चढेर त्यो डाँडामाथि नै अर्को डाँडा छ, त्यहाँ पुग्नुपर्छ।
हाम्रो पछाडि चाहिँ यो कुकुर। मेरो चप्पल, मेरो चप्पल, मेरो चप्पल। मेरो चप्पल। 120को चप्पल नि धन्न गएन यार। यो हामीलाई पछ्या पछ्या छ फेरि, कसको कुकुर थाहा छैन। सिस्टरको हालत यस्तो छ फेरि। अब यो ठाडो उकालो जानुपर्छ। जा।
ओइ, फर्की त।
फर्की। जा।
त यस्तो राम्रो छ फेरि, तेरो घरपट्टिले खोजेको हो त गर्छ त।
जा, जा, जा।
ल, जा, ओइ। सरी।
जा, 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 जा। त्यहीँ बसियो लौ। पानीमा पो थाहा। आइ, जा, आच्छा। आजको हाम्रो भिडियो चाहिँ यहीसम्म। हाम्रो 3 दिनको यात्रा यति हो। अनि यति पसिना पसिना भएको छ। हाम्रो भिडियो हेरेर यहाँसम्म अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। धेरै धेरै माया। Bye bye.